आम्चुङ्गी बुम्दी मेरो आम्चुङको छोरी
भाइको चाहिँ आजको भ्याक्सिन पनि भयो हो, 16 मन्थ्सको।
दुईटै इन्जेक्सन भयो। गुड मर्निङ सबैजनालाई, welcome back to our channel Sonam and Diki.
Good morning.
छोजर गेचोकोबाट पनि गुड मर्निङ, गुड मर्निङ ल।
ओ छोचो, गुड मर्निङ ल।
अन्त म आज चाहिँ तपाईँको फेरि आफ्टर लङ टाइम भिडियो बनाउँदैछु। आज चाहिँ कहाँ गएको भनेर भन्दाखेरि नानीको चाहिँ भ्याक्सिनेसन छ आज, सेड्युल भ्याक्सिनेसन, त्यो लाउनु जाँदै गएको अब हामीहरू होला। त्यहाँदेखि चाहिँ हामी फेरि नर्थ सिक्किम जानुपर्ने छ। सो के के हुँदो रहेछ तपाईँहरूलाई म देखाउँछु, अपडेट गर्दै गर्छु। सो स्टे ट्युन्ड एन्ड जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु, जो जसले गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद, because we have come to 903 subscribers and then thank you so much for your subscription. And जजना तपाईँको के भन्छ भ्युजहरू हुनुहुन्छ, तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, so that we will feel encouraged होइन तपाईँहरूको कमेन्टले गर्दा। अन्त so keep support us, keep supporting us and stay tuned. अहिले चाहिँ म भेट्छु तपाईँलाई।
हामी चाहिँ यता पुग्यो भाइको भ्याक्सिन लगाउने जग्गामा हो। यहाँ छ, कति रुन्छ हेरौँ अब। 9 मन्थ्समा लगाएको थियो। कहाँ रुन्छ? यता हो, यता उपर रुँदैछ नानीहरू। भाइको चाहिँ आजको भ्याक्सिन पनि भयो हो, 16 मन्थ्सको।
दुइटै इन्जेक्सन भयो, एउटा हातमा लगायो, एउटा खुट्टामा लगायो।
दुईवटा रहेछ, म त तिनवटा सोचेको थिएँ। उसको रियाक्सन क्याप्चर गर्नु मन थियो कि, तर भिडियो गर्नु दिएन हो।
उसको त के रियाक्सनै छैन रे।
फर्स्टमा हातमा लगायो, के भन्नु पनि गर्यो, हातमा लगाएर रुनु पनि होइन, म चाहिँ अब खुट्टामा लगाउँदा रुन्छ कि भनेको त।
खाइदिएपछि सिस्टर चक्कै परेर खतरा रहेछ।
सिस्टरले पनि खतरा रहेछ अरे नानी नढुको देख्दा। अब चाहिँ प्यारासिटामल किनिकन लान्छु हो, ज्वरो चाहिँ आउँछ अरे। अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु। म त आज चाहिँ पुरा रुन्छ होला सोचेको थिएँ कि भाइ। कस्तो गुड बोय हो।
लु अहिले खुट्टा लेफ्टपट्टि ला।
हामी चाहिँ अब यता अहिले टासी भ्यू पोइन्ट पुग्यो हो। हामी चाहिँ अब माथि जाँदै गरेको नर्थ, तपाईँहरूलाई अघि नै भनिहाल्यो, माथि स्वयं गएको। माथि चाहिँ किन गएको अनि तपाईँहरूलाई अहिले माथि पुगेर देखाउँछु हामी कहाँ गएको अन्त कसकोमा गएको भनेर हो। तपाईँहरू हेर्नुहोस् यो भिडियो लास्टसम्म। अन्त
अब चाहिँ हामीहरू नर्थ सिक्किम फ्याङ्लापट्टि हामीहरू पसिसकेको छौँ, टासी भ्यू पोइन्टमा हो।
टाउको
अन्त नरिसाउनुहोस् होला, म चाहिँ बेला बेला अलिअलि पानीहरू खाने गर्छु लङ ड्राइभमा जाँदाखेरि। आफ्नो मुखमा अब केही चेप्नु छ भने क्या आफूलाई अब टाइम पास जस्तो हुन्छ, निन्द्रा लाग्दैन है ल, एउटा कुरा चाहिँ त्यसले गर्दाखेरि। अन्त हजुर भाइले पो पुरा हँसायो नि,
फोन आउँदैछ।
भाइले पो पुरा हँसायो कि। म त त्यो त्यहाँनिर अर्को नानी भाइजना थियो, बिचरा पुरा रुँदै थियो,
यस्तो हेर्दा 7 वर्ष होला है त्यो नानी।
रुँदै थियो, पुरा रुँदै थियो। त्यो नानी देखेर चाहिँ अब छोजर पनि अत्तालिन्छ होला भनेको, उसलाई त मतलब छैन रहेछ हो। त्यहाँदेखि एकछिनमा हाम्रो टर्न आयो, त्यहाँदेखि नानीलाई के भन्छ इन्जेक्सन लाउनु लागि टक्कै त्यो गर्दाखेरि डिगीले एकछिन भुलायो, भुलाउँदाखेरि अन्त छोजोको चाहिँ एकछिनमा भुलेर तपाईँको हातमा लगाएको लगाए पनि पाएन हो। फेरि एकछिनमा तपाईँको खुट्टामा लाउँदाखेरि चाहिँ सिस्टर चाहिँ अब चाहिँ रुन्छ होला भनेर खुट्टा चाहिँ मलाई पक्रिनु भन्नुभयो कि मजाले खुट्टा यस्तो गरेर पक्रेको त एकछिनमा म्यामले लगाइसकेको छ हो। सिस्टर म्यामले, मामा पनि छक्कै परेछ, सिस्टर मामा पनि छक्कै परेर नानी त खतरा रहेछ त अरे। म पुरा हाँस उठेर आज कि ऊ मतलब छैन, ऊ मजाले बसेर भन्दैछ नि। टचवुड मेरो मात्रै होइन सबैको नानी है यसरी नै हेल्दी होस्, सबैजना बिमारसँग एकदम फ्री होस्, बिमार कसैलाई नहोस्, सबैलाई चाखो सुख हो, सबैले सुख पाओस् भनेर म भन्न चाहन्छु। अनि त्यही भन्दै हामी चाहिँ तपाईँको चाहिँ अब लाग्यो नर्थतर्फ। सो स्टे ट्युन्ड, कहाँ पुग्छ माथि तपाईँलाई भेटेर भेट्छु भन्छु तपाईँलाई है। सो हामी चाहिँ फाइनली एकलव्य है तपाईँको नर्थ सिक्किम स्वयंको टपमा आइपुगिसकेको छौँ। अनि पानी पनि टक्कै पानी पर्नु थाल्यो। अन्त हामी चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ मेरो अम्चुमको छोरी, ठुलो छोरी दवा छोडेन चाहिँ यहाँ पर्छ। त्यसो देख्नुहुँदैछ है, यो तपाईँको नर्थ सिक्किममा हो। पानी पर्नु थाल्यो। डिके चाहिँ उतल गएको छ, छाता लिनु गएको छ। अनि पहाडी हेर्नुहोस्, यो नर्थ सिक्किमको भ्यू हो। पानी पर्नु थाल्यो। अहिले चाहिँ म भेट्छु तपाईँलाई।
हामी चाहिँ यता पुग्यो माथि Eklavya model resident school. हामी चाहिँ अहिले भर्खर यता माथि north Sikkim Eklavya model residential school, यो चाहिँ माथि नर्थमा हो। हामी चाहिँ यता पुग्यो अहिले भर्खर बहिनी लिन आएको। हाम्रो आमचुङको छोरी चाहिँ यता पढ्दैछ हो। यसपालिदेखि यस्तो रहेछ। ठिकै यहाँ पुगेको पानी पर्नु थाल्यो सिमसिम। पानी कस्तो डरलाग्दो पर्दैछ। ठिकै यहाँ पुगेको मात्रै माथि कस्तो कालो भइरहेको छ हो। बहिनी चाहिँ माथि रुममा छ अरे हो। बाटो पनि यस्तो रहेछ, सबै बिग्रियो लुगा। बहिनी चाहिँ माथि छ अरे, अब माथि देखाउँदैन तपाईँहरूलाई। त्यो चाहिँ उनीहरूको हस्टेल यहाँ है, हस्टेल चाहिँ यहाँ रहेछ हो। यस्तो रहेछ। कस्तो राम्रो दिन थियो अचानकमा तपाईँको लु न।
मेन्यु चाहिँ हेर्नु यहाँनिर हस्टेल खानाको menu, morning lunch tea time dinner रहेछ हो। मन्डे तपाईँको फ्राइड राइस, चना फ्राइड राइस मर्निङमा हो।
ओके लुगा यता हेर्नु नि मेरो यस्तो भयो लुगा, लुगाको गति एकछिनमै।
लन्चमा राइस, दाल, मटर पनिर रहेछ। एकैछिनमा है।
अम्बो माथि सफा रहेछ हेर्नु त। अब चाहिँ रोक्यो पानी, एकछिन रोकेर आएको पनि हुन्थ्यो रहेछ।
ओ आमचुङ्गी बुम्दी, मेरो आमचुङको छोरी चाहिँ ऊ है बिचरा हस्टेलमा यसरी बस्दो रहेछ। बिजोग छ, बिजोग छ छोरीको लागि। ल अहिलेदेखि चम्किन्छ, चम्किन्छस्, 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 चम्किन्छस्। यो चाहिँ तपाईँको नानीहरूको हस्टेलको बिचरा खानाको चाहिँ यस्तो रहेछ है, मेन्युहरू जस्तो रहेछ। पानी चाहिँ अब रोकेको होला अलिकति। अनि यस्तो छ तपाईँको यहाँ पुरा कन्स्ट्रक्सन हुँदो रहेछ, दामी हुँदो रहेछ। त्यहाँदेखि तपाईँको रोडहरू कन्स्ट्रक्सन हुँदो रहेछ होला। अन्त अब सामानहरू चाहिँ यसरी प्याक भइसकेको छ, गाडीमा हालिसकेको छ। अलिकति जाम लागिरहेको छ। यहाँबाट तपाईँलाई देखाउँछु म भ्यू है। यो चाहिँ तपाईँको देख्दै गरेको चाहिँ टिचर्सहरूको क्वार्टर हो है। यो चाहिँ तपाईँको मेन स्कुल प्रिन्सिपलको रुम, तपाईँको अफिसहरू त्यहाँ छ। उमा देख्दै गरेको चाहिँ बोइज होस्टेल हो। गर्ल्स होस्टेल चाहिँ यसको पछाडिपट्टि छ। अन्त पढाइ दामी छ यहाँनिर, अनि प्रोग्रेस हुँदैछ तपाईँको यहाँनिर, कामहरू पुरा हुँदैछ। ग्राउन्ड चाहिँ यहाँ तल रहेछ है, यहाँ पनि रहेछ तपाईँको क्लासेसहरू। तर पढाइ चाहिँ तपाईँको चाहिँ यहाँनिर A1 छ, राम्रो छ एकलव्यमा। सो अब हामी चाहिँ यहाँबाट निस्किनु आँटेको। छोडेन चाहिँ पुरा एक्साइटेड छ, छ कि छैन? दाउची खाँदै थियो त एक महिना कति भयो? बेसी भयो नि एक महिना होइन? आज फर्स्ट टाइम जाँदैछ घर है।
गरेर के गर्ने तिमीलाई देखा नि पछि।
बायाँ बुझिन्छु जानु भन्ने
ओके, सो हामी पनि जाँदैछ अब। यहाँ सबै मामीसँग भेट्यो आज, एकछिन यहाँनिर भेटिकन अब हामीले यहाँबाट जानु आँटेको। हामी चाहिँ आइपुगेको छ तपाईँको फेन्सङ के अरे सेभेन सिस्टर। बाहिर पुरा पानी पर्दैछ। अब यहाँ सामानहरू पुरा छ बाहिर, तपाईँलाई देखाउँ भनेको त ऊ धुम्म भएछ एकछिनै। ए यहाँबाट हेर्नुहोस् न, सेभेन सिस्टर फल्समा हामी आइपुगेको छौँ। यहाँनिर तपाईँको सिङ्गडाहरू दामी दामी पाउँछ तपाईँलाई भर्खर कुरा।
भाइ चाहिने नि मात्रै पैसा पर्छ ल।
अन्त यहाँनिर हामी चाहिँ मोमो दुइटा बल्ल बल्ल पायो, सिङ्गडा पायो, मतलब दुई प्लेट मोमो। भाइ पनि यहाँनिर इन्जेक्सन लगाएर अलिअलि दुख्दै होला फिलहाल अब। अन्त सो यस्तो छ। यो चाहिँ तपाईँको बाटो बिचमा हो हामी है, फेन्सङमा सेभेन सिस्टरमा। अहिले माथि पुगेर तपाईँलाई फेरि देखाउँछु कन्टिन्यू। सो स्टे ट्युन्ड। हामी चाहिँ अब गान्तोकतर्फ फेरि जाँदैछु। खाजा अलिकति तपाईँको खाएको जस्तो गऱ्यो हो। तपाईँको यहाँ चाहिँ अब पानी पर्दैछ, बाटो चाहिँ यस्तै छ हो। फेन्सङ आइपुग्यो हामी अब। छोजेका छोजे यहाँनिर यसरी सुतिरहेको छ। उसको घुँडा अब ए फिलहाल चाहिँ अब अलिक अघि इन्जेक्सन लगाएको छ, अलिअलि दुख्दै होला कि, त्यो चाहिँ बिचरा छुई पठाउँदाखेरि अलिक दुख्दैछ। अब भरे गएर आइस सेकाउँछु। आमाको दुध खायो खायो खायो, अन्त अलिकति हामीले मोमो खाएको थियो, भेज मोमो अलिकति उसलाई दिएको जस्तो गरेर चाहिँ। अन्त ज्वरोको दबाई पनि दिइहाल्यो, भरे फेरि ज्वरो आयो भने प्रब्लम हुन्छ भनेर होला। सो हामी चाहिँ फेन्सङ आइपुग्यो। अब यहाँनिर यस्तो छ हेर्नुहोस्, पुरा पानी परेर दिन चाहिँ यस्तो भइरहेको छ। यहाँ रुखहरू पनि झर्दो रहेछ भुइँमा। अन्त
के छ राख्नु गाडीको
एकछिनमा तपाईँहरूलाई स्टे ट्युन्ड, एकछिनमा तपाईँलाई फेरि भेट्छु। अब हामीहरू तपाईँको काबी, फेन्सङ, काबी सबै क्रस गरेर चाहिँ B2 bridge 2 आइपुग्नु आँटेको छ है। अनि यहाँ तपाईँको चाहिँ एकदम दृश्य चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि फगी पुरा एकदम तपाईँको चाहिँ अँध्यारो, पुरा कुहिरोले भरिरहेको रोड। त्यो तपाईँलाई यहाँको दृश्य देखाइदिन्छु कस्तो भइरहेको छ भनेर है, हेर्नुहोस्। टुरिस्टहरू जाँदैछ नर्थ सिक्किम, नर्थै गएको होला उनीहरू। अनि तपाईँको फगी भएपछि त्यस्तो हुन्छ नि, अलिक डरसरी चाहिँ डरसरी हुन्छ है। गाडीहरू आएको कोही बेला देख्छ, कोही बेला देख्दैन। अहिले त त्यति रहँदो फगी त छैन रहेछ, हल्का हल्का। अनि यो जग्गा चाहिँ डरसरी छ। अगाडि एउटा गाडी पर्खिरहेको छ, हामी गइहाल्नुपर्छ छिटो छिटो। यो ब्रिजदेखिको चाहिँ तपाईँको नर्थ सिक्किम खतम हुन्छ है। यहाँ उता तपाईँको चाहिँ त्यहाँदेखि इस्टपट्टि लाग्छ। यो ब्रिजदेखि उता चाहिँ तपाईँको चाहिँ फेरि इस्टपट्टि हामी गएको गान्तोकपट्टि हो। अनि मसँग तपाईँको भएको को पेसेन्जर चाहिँ यसरी सुत्नुपर्छ हो, अनि सँगसँगै यसरी सुत्नुहुन्छ उहाँ, म एक्लै हुन्छु हो। कोही बेला यसरी नै अब हामी आइपुगेको छौँ अब फर्केर फ्याङ्लामा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामी सायदै टासी भ्यू पोइन्टदेखि तपाईँको टासी भ्यू पोइन्टदेखि चाहिँ हामी यता लेफ्ट पस्छ होला, लेफ्टदेखि हामी जाने गर्ने हो। तपाईँको चाहिँ फ्याङ्ला हो। यहाँ चाहिँ अलिकति रफ छ बाटो, अलि यस्तै छ, अब रफ बाटो छ, के छ कसो छ। मलाई चाहिँ तपाईँको अलिअलि चिसो लाग्नै हुँदैन, नाकहरू बन्द भएको जस्तो, अलिकति एलर्जी जस्तो छ मलाई प्रब्लम कि नाकहरू बन्द भइहाल्यो एकछिनमा। अब घाम छैन, धुम्मा मतलब पानी पर्दैछ, अलिअलि धुम्मा भएकोले गर्दा, अलिअलि पानीमा पर भिजेकोले गर्दा म चाहिँ अलिअलि तपाईँको मर्की लागिहाल्यो। सो यस अब हामी तपाईँको गान्तोक आइपुगेको छौँ है, टासी भ्यू पोइन्ट। अब तपाईँको यहाँदेखि चाहिँ तथाङचेन हो, तथाङचेन तपाईँको त्यहाँ पुगेर भेट्छु। Stay tuned. हामी तपाईँको टासी भ्यू पोइन्ट आइपुग्यो। टासी भ्यू पोइन्टदेखि चाहिँ अब यता हामी लेफ्टपट्टिबाट जाने, गणेश चोक बाटोबाट जाने, किनकि तलबाट हो भने तपाईँको अलिक जामहरू भेट्छ हो, यहाँबाट हो भने चाहिँ सायदै अलिक भेट्दैन होला ताङचेनबाट जाउँ। सो यहाँबाट जाने, हेरौँ परबाट, यहाँबाट अब तपाईँको जामहरू भेट्छ भेट्दैन, कसो छ, छिटो पुग्छ पुग्दैन हो। अन्त अहिले एकछिनमा भेटौँ। आउनु चाहिँ हामी अघि आइपुगेको तपाईँको, तर अहिले मात्रै टाइम भएर चाहिँ तपाईँलाई म यहाँनिर अम्जिम गोजुम गाउँ देखाउँदैछु। सबैजनाको आज मिटिङ। छोरी चाहिँ यहाँ चाहिँ खाना खाँदैछ, ए फोन हेर्दैछ, खाना खाँदैछ, दोर्जी छोपेल यहाँनिर खाना खाँदैछ। हामी अब तपाईँको फर्केर आइसकेको छ, घर पुगिसकेको छ। पुग्नु त अघि पुगेको, ताङचेनबाट निस्केको, अनि अलिअलि के भन्छ सपिङहरू थियो, सबै सकेर चाहिँ फर्केर आयो। अहिले भाइको पनि आज त्यो के अरे इन्जेक्सन लगाएकोले गर्दाखेरि अब चाहिँ उसलाई चाहिँ दुख्दैछ हो, तपाईँ पनि सुत्ने होला अब, ज्वरोको दबाई अलिकति दिइहाल्यो। अन्त तपाईँहरूलाई thank you so much for watching. अन्त प्लिज काइन्डली सब्सक्राइब चाहिँ गरिदिनुहोस्, जो जो नयाँ हुनुहुन्छ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। And thank you so much and then see you in our next video. आजको लागि चाहिँ मैले भिडियो मतलब ब्लग गरिदियो उहाँको बदलीमा। अन्त कस्तो लाग्यो तपाईँले प्लिज भनिदिनुहोस् होला। Bye bye, good night.